जस्तै घरमा बाउ आमा, आमाभन्दा बाउ कोही चाहिँ रक्सिया छन्, अनि छोराले बाबा रक्सी नपिउ, रक्सी नपिउ, नपिउ भनेर बहुत रिक्वेस्ट गर्छन्, तर मान्दैनन्। अनि टेन्सन, बहुत टेन्सन हुन्छ घरमा। तर छोराले के बुझ्नुपर्ने भन्नाले होइन, मेरो बाबाले रक्सी नपिउनु भन्दा पिउनुको फाइदा के हो त? मेरो बाबा रक्सी पिएर जहिले पनि रक्सीमा मस्त छ, केही चिजको वास्ता छैन उसलाई, अनि छोराछोरीलाई पीडा हुन्छ, उसको बानी बदल्न सक्दैन। तर त्यो बानीको फाइदा पक्ष पनि हुन्छ। के फाइदा थाहा छ तपाईँलाई? सोच्नुहोस् त। सबभन्दा ठुलो फाइदा के हो भने त्यो रक्सीमा मस्त भएका बाउले कसैलाई छोराछोरीलाई कन्ट्रोलै गर्न सक्दैन। अब कन्ट्रोल नगरेपछि तपाईँ आजाद भयो, स्वतन्त्र भयो, त्यो भनेको कमताको फाइदा हो। हाँ, त्यो फाइदा होइन र? हो, त्यही बुझ्दैन के मान्छेले। ठिकै छ नि त, उनले रक्सी खाएर ऊ मस्त छ, अब म आजाद भएँ, स्वतन्त्र भएँ, त्यसकारण मैले जे राम्रो काम गर्नलाई पनि रोकटोक हुँदैन, खराबलाई पनि रोकटोक हुँदैन। अब म यति बुझ्ने मान्छेले खराब त के गरौँला, राम्रो कामको लागि मैले टाइमै टाइम निकाल्न सक्छु, यो बाबाले रोक्नै सक्दैन मलाई, यो फाइदा होइन। अहिले तपाईँहरूमध्ये कतिले बाबा म बराङ गएर ध्यान गर्छु भनेपछि जानै दिँदैन यसले, आमा यहाँ जान्छु जानै दिँदैन, कतिको यही गुनासो आउँछ कि मेरो घर परिवारले मलाई छोड्दै छोड्दैन, जानै दिँदैन, म यहाँ आउन चाहन्छु उनीहरूले पक्रेर राख्छ। रक्षा भएको भए त कति सजिलो हुन्थ्यो। Can you imagine it? त्यसकारण राम्रो मान्छेले तपाईँलाई जुन फाइदा दिन्छ, खराब मान्छेले प्रकारान्तरमा स्वतन्त्रता दिन्छ। त्यसकारण खराब मान्छेको आवश्यकता छ समाजमा, जसले तपाईँलाई स्वतन्त्रता दिन्छ। राम्रो मान्छेले तपाईँको स्वतन्त्रता क्वाप्पै खाएर बस्छ। अब भन्नुहोस् तपाईँलाई कुन ठिक हो? अब।